9 महिना पेटमा बोक्दा त सफर the journey together. 9 महिना पेटमा बोक्दा त केही भएन, अहिले यति बोक्दा के त हुन्छ र होइन दिदी? यहाँ धेरै माथि आउँदा भोक लागेपछि हामी एकछिन रेस्ट गरेर रोटी खान लागेको। यहाँ भाइहरूले ल भाइ कस्तो छ त रोटी भन्दै त हो ल भाइ कस्तो छ? मलाई पनि हेर्न सक्नुहुन्छ गाइज स्ट्रगल सबैजनाको उकालोमा सास फुलेर आइरहन्छ। माथि दिदीहरू चाउचाउ खाँदै हुनुहुन्छ। हार्टबिट सबैको बढेको छ। भ्यूको चाहिँ एकदम मजा लिइरहेका छौँ हामीले, हेर्न सक्नुहुन्छ।
अहिले आउँछ कि अलि पछितिर त भोलि बिहान आउँछ सिम त।
हामी यस्तै अल्छी रहेछ होइन, अल्छीसँग सुतेर बसेको रहेछ।
We remember the event, we suffer the journey together. That's the power of God Shiva. This is the final destination, guys. हामी अहिले लगभग 3800 फिट माथि आइसकेका छौँ। 38। This is the destination where all the people are waiting for tough journey throughout the way. We are enjoying it now, guys. Worth it, finally worth it. The home of the God Shiva, भगवान् शिवको घर महाभूमा। ल फाइनल्ली हामी चाहिँ यहाँ आइपुगेका छौँ। अति नै जति नै टफ जर्नी थियो अहिले चाहिँ हामीलाई त्यति नै रमाइलो लागेको छ। देख्नुहुन्छ मान्छेको भिडभाड, आस्था भगवान्प्रतिको पक्कै पनि भगवान्ले त्यो विश्वास आफूमा दिलाउनु भएको छ होला। यति लामो बाटो, नेचर पनि त्यस्तै किसिमको छ। देख्न सक्नुहुन्छ लाइनमा चाहिँ यति दुःख भइरहेको छ माथि पूजा गर्ने ठाउँमा पुग्न पनि, तैपनि धैर्यताका साथ अनुशासनमा लाइन लागिरहनु भएको छ सबैजना। हामी सिमानामा छौँ के?
ब्याक क्यामेरा होइन। अब धन्दाबाट हामी यसो
कहाँ गएर आउँदा हामी?
अमेरिकातिर।
पुग्नै पर्ने हुन्छ हामी।
हामीले 60 लाख, 60 लाख तिरिसकेको छौँ।
30, 60 लाख। मेरो त 70 लगाइरहेको।
यहाँ पनि जान्छौँ नि।
एजेन्टको नाम हाम्रो के अरे?
ल फाइनल्ली हामी चाहिँ यहाँ गाडी रोकेको ठाउँमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ कुनै पनि गाडी गएको छैन।
बादल लगाएर यस्तो यस्तो हालत।